नेपाल क्रिकेट संघ क्यानले गत वर्षदेखि सुरु गरेको एनपीएलको हाल दोस्रो संस्करण किर्तिपुर स्थित त्रिवि अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा मङ्सिर 1 गतेदेखि जारी छ। एनपीएलको पहिलो र दोस्रो संस्करण गरी मंगलबारसम्म 3वटा शतक प्रहार भएका छन्। पहिलो संस्करणमा एउटा मात्र शतक प्रहार भएको थियो। तीनवटै शतक विदेशी खेलाडीले बनाएका हुन्। नेपाली खेलाडीले हालसम्म शतक बनाउन सकेका छैनन्। जारी संस्करणको 21औं खेलमा मंगलबार पोखरा एभेन्जर्सका लागि इङ्ल्यान्डका एडम रोसिङटनले शतक प्रहार गरे। कर्णाली यक्स विरुद्धको उक्त खेलमा उनले 55 बलमा शतक पूरा गरेका हुन्। उक्त खेलमा 58 बल खेलेका उनी 108 रनमा अभिजित रहे। कर्णालीलाई 34 रनले हराएको यो खेलमा Adam player of the match समेत घोषित भएका थिए। यस्तै कर्णाली यक्समा अनुबन्ध भएका स्कटल्यान्डका मार्क वाटले जारी संस्करणमा शतक हिर्काउने पहिलो खेलाडी हुन्। उनले लुम्बिनी लायन्स विरुद्धको खेलमा 41 बलमा शतक बनाएका थिए। उक्त खेलमा 44 बल खेलेका वाट 114 रनमा अभिजित रहे। यो खेल कर्णालीले 9 विकेटले जितेको थियो। Mark Watt player of the match समेत चुनिएका थिए। एनपीएलमा सबैभन्दा छिटो शतक प्रहार गर्ने र एकै खेलमा सबैभन्दा बढी रन बनाउने खेलाडीमा उनले आफ्नो नाम दर्ज गरेका छन्। एनपीएलको पहिलो संस्करणमा एकमात्र शतक अमेरिकी खेलाडी आन्द्रिज गौसको नाममा छ। पोखराको टिममा आबद्ध गौसले लुम्बिनीका विरुद्ध शतक जोडेका थिए। गौसले 54 बलमा शतक पूरा गरेका थिए। उक्त खेलमा उनले अभिजित 104 रन बनाए। जारी प्रतियोगितामा हालसम्म 22 खेलाडीले 26 अर्धशतक प्रहार गरेका छन्। यसमा 17 अर्धशतक विदेशी खेलाडीकै नाममा छ। 9 अर्धशतक मात्रै नेपाली खेलाडीले प्रहार गर्न सकेका छन्। अर्धशतक बनाउने विदेशी खेलाडीहरूमा चितवन राइनोजका रवि बोपराले 3, कर्णाली याक्सका प्रियङ्क पञ्चाल 2, जनकपुर बोल्ट्सका वायन पार्नेल, सञ्जय कृष्णमूर्ति र मास सदाकत, सुदूरपश्चिम रोयल्सका जोस ब्राउन र हरमित सिंह, पोखराका सुमित वर्मा, जिम्मी निसम र एडम रोसिङटन, विराटनगर किङ्सका मार्टिन गुप्टिल, चितवनका डेभिड मलान, कर्णालीका मार्क वाट तथा काठमाडौँ गोर्खाजका जोन सिम्समले एक एक शतक प्रहार गरेका छन्। अर्धशतक प्रहार गर्ने नेपाली खेलाडीमा पोखरा एभेन्जर्सका कप्तान कुशल भुर्तेलले 2 तथा सुदूरपश्चिमका विनोद भण्डारी र ईशान पाण्डे, विराटनगर किङ्सका लोकेश बम र बसिर अहमद, चितवनका अर्जुन साउद, जनकपुरका अनिल शाह र आसिफ शेखले एक एक अर्धशतक प्रहार गरेका छन्। सर्वाधिक रन बनाउनेको सूचीमा पनि विदेशी खेलाडी नै रहेका छन्। 21 खेल सकिँदासम्म सर्वाधिक रन बनाउनेको सूचीमा पोखराका एडम रोसिङटन पहिलो नम्बरमा छन्। उनले हालसम्म 5 खेलमा 253 रन बनाएका छन्। दोस्रो नम्बरमा 6 खेलमा 242 रन बनाएका कर्णालीका मार्क वाट, तेस्रोमा 5 खेलमा 207 रनसहित चितवनका रवि बोपरा, 6 खेलमा 181 रन जोडेका कर्णालीका प्रियाङ्क पञ्चल चौथोमा तथा पाँचौं नम्बरमा 5 खेल खेलेका लुम्बिनीका कप्तान समेत रहेका रोहित कुमार पौडेल रहेका छन्। उनले 174 रन हानेका छन्। सर्वाधिक रन र व्यक्तिगत स्कोरमा विदेशी खेलाडीको वर्चस्व रहे पनि बलिङमा भने नेपाली खेलाडी अब्बल देखिएका छन्। सुदूरपश्चिमका अविनाश बोहरा सबैभन्दा बढी विकेट लिने खेलाडीको शीर्ष स्थानमा छन्। उनले हालसम्म 5 खेलमा 11 विकेट लिइसकेका छन्। विराटनगर किङ्सका कप्तान समेत रहेका सन्दीप लामिछानेले 5 खेलमा 10 विकेट लिएर दोस्रो स्थानमा छन्। तेस्रो स्थानमा काठमाडौँमा आबद्ध विदेशी खेलाडी मिलन्द कुमार र चौथोमा काठमाडौँका कप्तान करण केसी रहेका छन्। मिलन्द र करणले 6 खेलमा 10-10 विकेट लिएका छन्। यस्तै 5 खेलमा 9 विकेट लिएर पाँचौं स्थानमा सुदूरपश्चिममा आबद्ध विदेशी खेलाडी हरमित सिंह रहेका छन्। एनपीएल इतिहासमै उच्च स्कोर बनाउने टोली विराटनगर किङ्स बनेको छ। विराटनगरले जारी संस्करणमा पोखरा विरुद्ध 220 रन बनाएको थियो। यो हालसम्मकै उच्च स्कोर हो। दोस्रो उच्च स्कोर बनाउने टोली पोखरा रहेको छ। पोखराले कर्णाली विरुद्ध 201 रन जोडेको थियो। पोखराले कर्णाली विरुद्ध 201 रन जोडेको थियो। यो संस्करणमा सबैभन्दा कम स्कोर बनाउने टोली चितवन छ। चितवनले काठमाडौँ गोर्खाज विरुद्ध 69 रन बनाएको थियो। यही मङ्सिर 1 गतेदेखि सुरु भएको एनपीएलको दोस्रो संस्करणमा 8 टोली सहभागी छन्। हालसम्म सुदूरपश्चिम मात्रै प्लेअफमा पुग्ने पहिलो टोली बनेको छ। कर्णाली प्रतियोगिताबाट बाहिरने पहिलो टोलीमा परेको छ। अन्य टोलीको छिनोफानो हुन बाँकी छ। क्यानको आयोजनामा भइरहेको प्रतियोगिता मङ्सिर 27 गते सम्पन्न हुनेछ।